जेसीबी आएको छ, पल्ट लाँदैन।
हाम्रो अर्ग्यानिक।
यता छ हाम्रो थुक्पा।
बेसी हाल्नु नानी।
हेलो गाइस, आज चाहिँ हामी अस्ति मैले भिडियो खिचेको ठाउँमा आज चाहिँ श्रमदानद्वारा यहाँ यो रोड बनाउने कार्यक्रम छ। त्यही भएर हामी चाहिँ यो रोड बनाउने ठाउँनिर आइपुग्न लागेको छौँ। के कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। हामी चाहिँ यो श्रमदान गर्ने ठाउँमा आइपुगेको छौँ। यहाँ हामी चाहिँ अलिक विशेष सानो काम भएकोले गर्दा अलिक ढिलो आइपुग्यौँ। त्यही भएर हामी चाहिँ अब यहाँ आइपुगेर धमाधम काम गर्ने यस्तो ठाउँ थियो, त्यही भएर मैले यस्तो भिडियो हालेको। यहाँ सानो जेसीबी आएको छ, यता यो पनि आएको छ। हाम्रो श्रमदान चाहिँ यहाँ यस्तो यस्तो बाटो थियो। यहाँ अब यहाँ माथि सबै निकाल्ने यता यस्तो भइरहेको छ। यहाँ यता मासतिर पुरा जाली बुन्ने कार्यक्रम। हजुर हजुर, यहाँ श्रमदान चल्दैछ सबैजनाले। यहाँ जाली लगाउने काम हुँदैछ। यहाँ अब बिस्तारै बिस्तारै हुन्छ कामहरू, सुरु हुँदैछ हाम्रो। अब यो फलामै होला होइन यो। यता चाहिँ हाम्रो जाली बुनाइ हुँदैछ टक्क यहाँ जाली। ठिकै छ दाइ।
कथाले मागेपछि रातारात
यहाँ हाम्रो जेसिबीको टायरको चाहिँ हावा फुस्केकोले गर्दा यहाँ अब हामी हावा हाल्न लागि यहाँ गर्दैछौँ। यहाँ
टायर झिन्झी भयो क्या तपाईँको, दुलो पऱ्यो।
पल्टाइदिउँ। हुन्छ, त्यति पल्टा लाँदैन।
यो।
ल बल्ल निस्क्यो यार। अन्त खाजाहरू पनि आइपुगेछ है। हामी चाहिँ टायरको रिपेयर लगातार गरिरहेको छौँ। एक घन्टा पछाडि यो निकालियो हो। आमामा यत्रो फाटेको छ हाम्रो ट्युब, हान्यो नि हावा छेक्छ। यहाँनिर अब हाम्रो चाहिँ खाजा खाने कार्यक्रम हुन लागेछ। यता हाम्रो खाजा चाहिँ चटपटे छ, चटपटे
एकछिन एक ग्रुप ल्याएर गयो, फेरि हामी एक ग्रुप।
आउनु है, हात खाली हो भनेर आउनुहोस् है,
कस्तो छ काम? वा यहाँ खोइ, वा कस्तो
यहाँ चटपटे,
आउनुहोस् है।
छ चटपटे हाम्रो खाजा।
हात खाली भएको छ त्यहाँ है, अनि फेरि हाम्रो पालो जान्छौँ।
यता
हजुर जय मसीह हजुर ल है त।
होइन, एउटै ग्रुप आउनु न सबैजना।
अन्त 2-4 दिन भइसक्यो त।
यता खाजाहरू, यता चाउचाउ पाक्नलाई रेडी हुँदैछ। यता
कतै नगयो।
खै यहाँ
खोजेर खानु होला। होइन, आफ्नो नाम आफैले काट्नु नजान्ने रहेछ।
यता पनि छ हाम्रो।
भाइ उता चिसो थामु न।
सेभेन अप चाहिँ खानुहुन्छ होला। यता खोइ दाजुलाई दिन्छ।
केटाकेटीले पनि सबै दिमागमा त्यही घुसिसक्यो के।
तपाईँ थुक्पाको सुप, आलु छेपी, आलु छेपी डारु यहाँ छ। हो त्यो ल्याउनु हाम्रो अर्ग्यानिक।
ल ठिक छ है। हजुर, हाम्रो श्रमदाताहरू चाहिँ यता हुनुहुन्छ।
कान्छा।
हाम्रो चाहिँ यहाँ यस्तो हुँदैछ गाइजहरू होइन। यता छ हाम्रो थुक्पा अनि यहाँ सुप चाउचाउ। अब थुक्पा खाँदैछौँ हामीले अर्ग्यानिक।
अबै धेरै चाहिँ होला नानी। ज्यू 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 ज्यू, हो त्यो मात्रै अबै पुग्दैन फेरि।
आज हाम्रो श्रमदानबाट चाहिँ यति 1 2 3 4 5 जाली भरियो यति। यहाँ हाम्रो डिबी सरले पनि गर्दै हुनुहुन्छ अन्तिममा। अब हामी चाहिँ साँच्नु पऱ्यो, अब घरतिर लाग्छौँ। हाम्रो यहाँ जेसिबीको टायर फुटेकोले गर्दा आज यो जेसिबीले काम सकेन, अब यसले भोलि गर्छ होला। हामी चाहिँ अब श्रमदानबाट नि फर्किसकेका छौँ। यता हामी चाहिँ उता सारालुङबाट आएको थियौँ, आज बाटो नबनिसकेको कारणले गर्दा अब हामी फेरि सारालुङतर्फबाटै घुम्दै फिर्दै जाँदैछौँ घरतिर। आज जेसिबी बिग्रेकोले गर्दा सो स्याड गाइजहरू। म तपाईँहरूलाई यो सारालुङबाट तलतिर झर्ने नयाँ बाटोहरूको दृश्य पनि देखाउनेछु। अहिले हामी चाहिँ यो सारालुङको देवी थान भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ भलिबल ग्राउन्ड पनि छ, जाली पनि टाँगिरहेको छ। तर अहिले युवाहरू सबै विदेश आएको कारणले गर्दा खेल मैदानहरू यति खाली छ गाइजहरू। यहाँ यो सारालुङको यो कस्तो घर हो थाहा भएन, यस्तो छ गाइजहरू। यतातिर यता नयाँ घर बनेछ सारालुङमा, सारालुङ बप्तिस्ट चर्च गाइजहरू। यो मात्र चाहिँ त्यो चाहिँ म सानो बच्चा हुँदा नै यस्तो राम्रो घर बनेको थियो। अब यहाँदेखि तलतिर चाहिँ हामी शुक्रबारे पुगेर मस्ती निस्किन्छौँ गाइजहरू। यो माथिल्लो नयाँ घर बनेछ। यहाँ चाहिँ बब्बाल लाली गुराँसको फुल हेर्नुहुन्छ गाइजहरू। आम्मामा यस्तो सानो यस्तो बब्बाल छ है। हामी चाहिँ यो सारालुङबाट शुक्रबारे झर्ने नयाँ रोड झरतिर झर्दैछौँ गाइज। यस्तो छ, माथि पनि पहिरो छ, तलतिर पनि पहिरो छ। यहाँ उफ्री र पाफ्री यो सोलिङ हाल्दा पनि अलिक भएन जस्तो लाग्यो। यहाँ यो अलिक फुत्ता फुत्ता उचाएर उखाएर छ, एकै ठाउँ खाल्दाखेरि माथि चार टर्निङ रहेछ, छोटो छोटो अलिक उकालो उकालो आउँदा चाहिँ ओह्रालो ओह्रालो, टर्निङहरू पनि अलिक सानो सानो छ। यहाँदेखि तल चाहिँ त्यस्तो छ गाइजहरू, हेर्दा डेन्जरस छ हौ। यहाँ र झऱ्यो भने त सिधै खोला। हेर्नुहोस् त गाइजहरू यस्तो छ यहाँ। यो बर्खा चाहिँ बा बग्नु पनि सक्छ, यस्तो भिरालो छ गाइजहरू। हेर्नुहोस् त, मुटु नै जिरिङ जिरिङ हुन्छ हौ। हेर्नुहोस् त गाइजहरू यस्तो छ हौ, हेर्दा डर लाग्दो। हामी चाहिँ यहाँ अब शुक्रबारे तल आइपुगिसकेका छौँ गाइजहरू। यहाँदेखि उता सिधै गयो भने चाहिँ शुक्रबारे पुग्छ। यहाँदेखि अब हामी चाहिँ यता दाहिने मोडिन्छौँ। यो चाहिँ हाम्रो खार्ताम्सातिर लाग्छ गाइजहरू। त्यो हामी खार्ताम्सातिर लागिसक्यौँ गाइजहरू। आजको भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला गाइजहरू। राम्रो लाग्यो भने राम्रो भन्नु, नराम्रो लाग्यो भने नराम्रो भनिदिनु। यस्तै यस्तै भिडियोहरू नयाँ नयाँ खालको ल्याउने छु म। हस् त, ओके, बाई बाई गाइजहरू। यहाँनिर फेरि यो सारालुङ खोल्सा पहिला त यस्तो पाखा, यहाँ यस्तो पहिरो ढलेको छ। खै